रुसले मंगलबार युक्रेनी सैन्य क्षेत्रमा आक्रमण जारी राखेको छ। रुसको रक्षा मन्त्रालयको दैनिक ब्रिफिङ अनुसार रुसको सेनाले विगत 24 घण्टामा सुमी, खार्किभ र डोनेट्स्क। रुसको रक्षा मन्त्रालयको दैनिक ब्रिफिङ अनुसार रुसको सेनाले विगत 24 घण्टामा सुमी, खार्किभ लगायतका युक्रेनी क्षेत्रहरूमा आक्रमण गरेको हो। आक्रमणका क्रममा रुसले युक्रेनका धेरै इलेक्ट्रोनिक युद्ध स्टेसनहरू, राडार स्थापनाहरू र गोला बारुद डिपोहरू ध्वस्त पारेको छ। रुसी आक्रमणको प्रतिवाद गर्दै युक्रेनले सोही दिन 178 वटा रुसी ड्रोनहरू खसालेको छ। रुसी वायु रक्षा एकाइहरूले सोही अवधिमा 7 युक्रेनी बम, रकेट र 103 फिक्स्ड विङ ड्रोनहरू रोकेको मन्त्रालयले जनाएको छ। युक्रेनको सशस्त्र बलको जनरल स्टाफले एक युद्ध रिपोर्टमा भनेको छ कि युक्रेनको सेनाले यस दिन 11 रुसी सेना र उपकरण केन्द्रहरूमा प्रहार गरेको छ। यसबाहेक युक्रेनको वायु सेनाले स्थानीय समयअनुसार सोमबार 4:30 बजेदेखि 267 रुसी प्रक्षेपित ड्रोनहरूमध्ये 178लाई गोली हानेको रिपोर्ट गरेको छ। युक्रेनको संसदले मङ्गलबार नोभेम्बर 5 सम्म मार्शल ल र परिचालनलाई विस्तार गर्ने र ओटावा कन्भेन्सनमा देशको सहभागितालाई अस्थायी रूपमा निलम्बन गर्ने निर्णय गरेको छ, जुन अन्तर्राष्ट्रिय सन्धि हो जसले एन्टी पर्सनल ल्यान्डमाइनको प्रयोगलाई निषेध गर्छ।